सम्पत्ति शुद्धीकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 14 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते। परिच्छेद 6 अनुसन्धान सम्बन्धी व्यवस्था। दफा 13 उजुरी गर्न सकिने। देखाएको कसुर कसैले गरेको, गर्न लागेको वा गरिरहेको कुरा थाहा पाउने कुनै पनि व्यक्तिले यथाशीघ्र देहायको कार्यालयमा लिखित वा मौखिक रूपमा वा विद्युतीय माध्यमबाट उजुरी वा सूचना दिनुपर्नेछ। आतंककारी कार्य वा आम विनाशका हातहतियार निर्माण र विस्तारमा वित्तीय लगानीसँग सम्बन्धित कसुर भएमा प्रहरी कार्यालयमा। सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुर भएमा प्रचलित कानून बमोजिम सम्बद्ध कसुरमा अनुसन्धान गर्ने कार्यालयमा, सम्बद्ध कसुरसँग सम्बन्धित नभएको सम्पत्ति शुद्धीकरण सम्बन्धी विषय भए विभागमा। उपदफा 1 बमोजिमको उजुरी वा सूचना अनुसन्धान गर्न अधिकार प्राप्त कार्यालय वा निकाय भन्दा अन्य निकाय वा कार्यालयमा प्राप्त हुन आएमा त्यस्तो कार्यालय वा निकायले त्यस्तो उजुरी वा सूचना दर्ता गरी आवश्यक कारबाहीको लागि तत्काल सम्बन्धित कार्यालय वा निकायमा पठाउनु पर्नेछ। उपदफा 1 बमोजिमको उजुरी, निवेदन, जानकारी वा सूचना लिखित रूपमा प्राप्त भएमा अनुसन्धान गर्ने कार्यालयले त्यस्तो सूचना दर्ता गर्नुपर्नेछ र मौखिक रूपमा प्राप्त भएकोमा त्यस्तो उजुरी, सूचना वा जानकारीलाई लिखित रूप दिई दर्ता गर्नुपर्नेछ। तर आफ्नो नाम ठेगाना गोप्य राख्ने गरी कसैले उजुरी दिएकोमा उजुरी दर्ता गर्दा उजुरीकर्ताको नाम ठेगानाको सट्टा उजुरी परेको कार्यालयको प्रमुखले तोकिदिए बमोजिमको संकेत राखी त्यस्तो उजुरी दर्ता। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको, गर्न लागेको वा गरिरहेको कुरा विभाग वा विभागको कुनै कर्मचारीलाई कुनै बेहोराले थाहा हुन आएमा त्यस्तो बेहोरालाई उजुरीको रूपमा दर्ता गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम प्राप्त भएको उजुरीको औचित्यता हेरी उजुरी शनाखत गराउनु पर्ने देखिएमा सम्बन्धित उजुरीकर्तालाई झिकाई शनाखत गराउन सकिनेछ। उपदफा 4 बमोजिम शनाखत गर्ने व्यक्तिले आफ्नो नाम ठेगाना गोप्य राख्न चाहेमा निजको नाम ठेगाना गोप्य राख्नुपर्नेछ। दफा 14 प्रारम्भिक जाँचबुझ गर्ने। दफा 13 बमोजिम उजुरी वा दफा 10 बमोजिम वित्तीय जानकारी इकाइबाट विश्लेषणको निष्कर्ष सहितको जानकारी प्राप्त भएमा उजुरी परेको कार्यालयको प्रमुखले त्यस्तो उजुरी वा सूचनाका सम्बन्धमा प्रारम्भिक जाँचबुझ गर्नु वा गराउनु पर्नेछ। उपदफा 1 बमोजिम प्रारम्भिक जाँचबुझ गराउन उजुरी परेको कार्यालयको प्रमुखले त्यस्तो उजुरी वा जानकारीको प्रकृति हेरी उपयुक्त समय दिई मातहतको कुनै अधिकृतलाई खटाउन सक्नेछ। प्रारम्भिक जाँचबुझ गर्दा जाँचबुझ अधिकृतले यस ऐन अन्तर्गत अनुसन्धान अधिकृतलाई भए सरहको अधिकार प्रयोग गर्न सक्नेछ। दफा 14 क सम्बद्ध कसुरमा अनुसन्धान गर्न लेखी पठाउने वा टोली गठन गर्न सक्ने। दफा 13 को उपदफा 1 को खण्ड ग बमोजिम पर्न आएको उजुरी उपर विभागले जाँचबुझ गर्दा त्यस्तो उजुरीमा सम्बद्ध कसुर भए वा नभएको सम्बन्धमा समेत जाँचबुझ गर्नुपर्नेछ। उपदफा 1 बमोजिम जाँचबुझ गर्दा सम्बद्ध कसुर भएको देखिएमा त्यस्तो कसुरको अनुसन्धान गर्ने निकायमा अनुसन्धानको लागि लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम जाँचबुझ गर्दा सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरको अतिरिक्त दुई वा सोभन्दा बढी सम्बद्ध कसुरमा अनुसन्धान गर्नुपर्ने देखिएको र कसुर गम्भीर वा जटिल प्रकृतिको देखिएको वा त्यस्तो सम्बद्ध कसुरको अनुसन्धान अधिकारी फरक फरक निकाय रहेको वा कसुरको प्रकृतिको आधारमा दुई वा सोभन्दा बढी निकाय वा सार्वजनिक संस्था समेतको सहभागितामा अनुसन्धान गर्नुपर्ने देखिएमा विभागको प्रमुखले आवश्यकता अनुसार सम्बन्धित निकाय वा सार्वजनिक संस्थाको प्रमुखसँग परामर्श गरी विभाग त्यस्तो संयुक्त अनुसन्धान टोली गठन गर्न सक्नेछ। उपदफा 2 बमोजिम विभागबाट अनुसन्धानको लागि लेखिआएको निकायले उपदफा 3 बमोजिम गठित संयुक्त अनुसन्धान टोलीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्दा यस ऐन बमोजिम अनुसन्धान अधिकारीलाई प्राप्त सम्पूर्ण अधिकार प्रयोग गर्न सक्नेछ। उपदफा 3 बमोजिम गठन भएको संयुक्त अनुसन्धान टोलीले अनुसन्धान पूरा गरेपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र सम्बद्ध कसुरको एकीकृत अनुसन्धान प्रतिवेदन तयार गरी मुद्दा दायर गर्ने प्रयोजनको लागि सम्बद्ध कसुरमा अनुसन्धान गर्ने निकायमा पठाउनु पर्नेछ। उपदफा 2 बमोजिम सम्बन्धित निकायले अनुसन्धान पूरा गरेपछि दफा 22 को उपदफा 1 बमोजिम अनुसन्धान प्रतिवेदन तयार गरी सम्बन्धित सरकारी वकिलको कार्यालयमा पठाउनु पर्नेछ। उपदफा 3 बमोजिम गठन हुने संयुक्त अनुसन्धान टोली सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 15 सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान गर्ने। अनुसन्धान अधिकारीले सम्बद्ध कसुरमा अनुसन्धान गर्दा अनुसन्धान गरिएको व्यक्तिले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको देखेमा सोको जानकारी यथाशीघ्र विभागलाई दिनुपर्नेछ। तर प्रचलित कानून बमोजिम सम्बद्ध कसुरमा अनुसन्धान गर्न अधिकार प्राप्त संवैधानिक निकायले यस ऐन बमोजिम सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दा वा दफा 14 क को उपदफा 2 बमोजिम लेखी भएको निकायले सो विषयमा अनुसन्धान गर्दा त्यस्तो जानकारी विभागलाई दिन आवश्यक हुने छैन। उपदफा बमोजिम जानकारी प्राप्त हुन आएमा विभागले त्यस्तो जानकारी प्राप्त भएको मितिले 15 दिनभित्र दफा 14 क को उपदफा 3 बमोजिमको अवस्था देखिएमा अनुसन्धान टोली गठन गर्न सम्बद्ध कसुरको अनुसन्धान गर्ने अधिकारीसँग समन्वय गरी सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न विभागको कुनै अधिकृतलाई अनुसन्धान अधिकारी नियुक्त गरी अनुसन्धान गर्न वा सम्बद्ध कसुरको अनुसन्धान गर्ने कार्यालयलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरसँग सम्बन्धित कुनै विषयमा थप अनुसन्धान गर्न वा अनुसन्धान प्रभावकारी बनाउनको लागि आवश्यक सुझाव दिन सक्नेछ। उपदफा 2 बमोजिम अनुसन्धान टोली गठन गरेकोमा विभागले सोको जानकारी सम्बन्धित अनुसन्धान गर्ने निकायलाई दिनुपर्नेछ। उपदफा 2 बमोजिम अनुसन्धान टोली गठन भएकोमा सो टोलीले दफा 14 क को उपदफा 5 बमोजिमको एकीकृत प्रतिवेदन तयार गर्नुपर्नेछ। उपदफा 4 बमोजिमको एकीकृत अनुसन्धान प्रतिवेदन मुद्दा दायर गर्ने प्रयोजनको लागि सम्बद्ध कसुरमा अनुसन्धान गर्ने सम्बन्धित निकायमा पठाउनु पर्नेछ। अन्य मुलुकसँग सहयोग आदानप्रदान वा समन्वय गरी अनुसन्धान गर्नुपर्ने गम्भीर प्रकृतिको सम्बद्ध कसुर जोडिएको कसुर बाहेक यस ऐन बमोजिमको अन्य सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान सुरु भएको मितिले एक वर्षभित्र पूरा गर्नुपर्नेछ। दफा 15 क यस ऐन बमोजिम अनुसन्धान गर्न सक्ने। अन्य प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिमको अनुसन्धान अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी मुद्दा दर्ता गर्नुपर्ने भएमा सो कसुरसँग सम्बन्धित सम्बद्ध कसुरको हकमा समेत यस ऐन बमोजिमको अधिकार र कार्यविधिको अवलम्बन गर्न सक्नेछ। दफा 16 अनुसन्धान अधिकृतको काम, कर्तव्य र अधिकार। अनुसन्धान गर्ने कार्यालयको प्रमुखको सामान्य निर्देशन र नियन्त्रणमा रही यस ऐनको प्रयोजनका लागि अनुसन्धान अधिकृतको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कुनै सरकारी निकाय, नियमनकारी निकाय, सूचक संस्था वा सम्बन्धित व्यक्तिसँग रहेको सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरसँग सम्बन्धित कागजात, अभिलेख, विवरण, सूचना वा जानकारी पेश गर्न आदेश दिने। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरसँग सम्बन्धित कुनै कागजात, लिखत दसी प्रमाण वा कसुरसँग सम्बन्धित साधन रहे भएको देखिएमा वा विश्वास गर्नुपर्ने मुनासिब आधार भएमा तोकिए बमोजिमको सूचना दिई कुनै सरकारी निकाय, नियमनकारी निकाय, सूचक संस्था, व्यक्ति वा अन्य जुनसुकै स्थानको खानतलासी लिने तथा सम्बन्धित व्यक्ति वा पदाधिकारीलाई भरपाई दिई त्यस्तो कागजात, लिखत दशी प्रमाण वा कसुरसँग सम्बन्धित साधन वा कसुरबाट प्राप्त सम्पत्ति बरामद गरी नियन्त्रणमा लिने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शंका गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति फरार हुने वा कुनै प्रमाण लोप वा नाश गर्न सक्ने वा अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा प्रतिकूल प्रभाव पार्न सक्ने मनासिब आधार भएमा निजलाई पक्राउ गरी प्रचलित कानून बमोजिम थुनामा राख्ने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा जानकारी भएको वा हुन सक्ने मनासिब आधार भएको व्यक्तिसँग जानकारी, बयान वा ततिम्बा बयान लिने। खण्ड घ बमोजिम जानकारी, बयान वा ततिम्बा बयान लिँदा त्यस्तो व्यक्तिसँग थप जानकारी लिनुपर्ने देखिएमा खोजेका बखत हाजिर हुने गरी कागज गराई छाड्ने वा जमानत माग गर्ने र जमानत नदिएमा मुद्दा हेर्ने अधिकारीको अनुमति लिई थुनामा राख्ने। दफा 18 बमोजिम कसुरबाट प्राप्त सम्पत्ति वा कसुरसँग सम्बन्धित साधन रोक्का राख्न वा नियन्त्रणमा लिन त्यस्तो सम्पत्ति वा साधनको पूर्ण तथा प्रभावकारी पहिचान गर्ने, पत्ता लगाउने तथा मूल्याङ्कन गर्ने। विदेशी वित्तीय जानकारी इकाइसँग कुनै सूचना हुन सक्ने लागेमा वित्तीय जानकारी इकाइमा लेखी पठाउने र तोकिएको अन्य कार्य गर्ने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा दिएको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकृतको प्रतिवेदनका आधारमा अनुसन्धान गर्ने कार्यालयको प्रमुखले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्न मद्दत गर्ने उद्देश्यले सम्पत्ति वा साधन रोक्का राख्न दफा 18 बमोजिम जारी गरेको आदेश पालना नगरेको देखिएमा त्यस्तो व्यक्ति विरुद्ध सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरमा अनुसन्धान गर्न तथा मुद्दा चलाउन बाधा पर्ने छैन। दफा 17 अनुसन्धानका लागि थुनामा राख्ने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शंका गर्नुपर्ने मनासिब आधार भएको व्यक्तिलाई थुनामा राख्दा प्रचलित कानून बमोजिम थुनुवा पुर्जी दिनुपर्नेछ। कुनै व्यक्तिलाई सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको लागि थुनामा राख्दा बाटोको म्याद बाहेक 24 घण्टाभित्र अनुसन्धान अधिकृतले मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई त्यस्तो अधिकारीको अनुमति लिई थुनामा राख्नुपर्नेछ। उपदफा 2 बमोजिम थुनामा राख्ने अनुमतिको लागि पेश गर्दा अनुसन्धान अधिकृतले मुद्दा हेर्ने अधिकारी समक्ष पक्राउ वा थुनामा परेको व्यक्तिलाई लागेको अभियोग, त्यसको कारण तथा आधार निजको बयान भएको भए बयानको बेहोरा तथा निजलाई थुनामै राखी अनुसन्धान गर्नुपर्ने कारण स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। उपदफा 3 बमोजिम थुनामै राखी अनुसन्धान गर्न माग गरिएकोमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजात हेरी अनुसन्धान सन्तोषजनक रूपमा भए वा नभएको विचार गरी अनुसन्धान सन्तोषजनक रूपमा भइरहेको देखिएमा एकै पटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी 90 दिनसम्म थुनामा राख्न अनुमति दिन सक्नेछ। उपदफा 2 बमोजिम थुनामा राख्न अनुमति माग गरिएकोमा थुनामा रहेको व्यक्तिले थुनामा रहन नपर्ने कारण र आधार खुलाई मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। यस दफा बमोजिम अनुसन्धान अधिकृतले कसैलाई पक्राउ गर्नुपर्दा, थुनामा राख्नुपर्दा वा म्याद थप गर्न मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउँदा सो गर्नु अगावै सोको जानकारी आफ्नो कार्यालयको प्रमुखलाई दिनुपर्नेछ। तर कुनै व्यक्तिलाई तत्काल पक्राउ गर्नुपर्ने भएमा अनुसन्धान अधिकृतले त्यस्तो व्यक्तिलाई तत्काल पक्राउ गरी सोको जानकारी यथाशीघ्र आफ्नो कार्यालयलाई दिनुपर्नेछ।
दफा 18 रोक्का राख्ने वा नियन्त्रणमा लिने। अनुसन्धान अधिकृतले अनुसन्धानको सिलसिलामा देहायको सम्पत्ति वा साधन र सोसँग सम्बन्धित भएको शंका गर्नुपर्ने मनासिब आधार भएको सम्पत्ति वा साधन जोसुकैको नाम, भोग, स्वामित्व वा कुनै पनि प्रकारको हित रहे भएको भए तापनि रोक्का राख्न वा नियन्त्रणमा लिन सक्नेछ। शुद्धिकरण गरिएको सम्पत्ति, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधन, आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त सम्पत्ति, आतंककारी कार्यमा वित्तीय लगानीको लागि वा आतंककारी कार्य वा आतंककारी व्यक्ति, आतंककारी संगठनले प्रयोग गरेको वा प्रयोग गर्न छुट्याइएको वा प्रयोग गर्न खोजिएको सम्पत्ति वा कोष वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधन। उपदफा 1 बमोजिम कुनै सम्पत्ति वा साधन एक वर्षभन्दा बढी रोक्का राख्नु वा नियन्त्रणमा लिनु परेमा अदालतको अनुमति लिनुपर्नेछ। उपदफा 1 मा उल्लिखित सम्पत्ति वा साधन लुकाएको, उपभोग गरेको, निसर्ग गरेको वा अन्य कुनै कारणले रोक्का राख्न वा नियन्त्रणमा लिन नसकिने भएमा अनुसन्धान अधिकृतले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको शंका लागेको व्यक्तिको सोही मूल्य बराबर हुन सक्ने अन्य सम्पत्ति रोक्का राख्नु वा नियन्त्रणमा लिनुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम सम्पत्ति वा साधन रोक्का राख्ने वा नियन्त्रणमा लिने सम्बन्धमा अनुसन्धान अधिकृतले देहाय बमोजिम गर्न सक्नेछ। त्यस्तो सम्पत्ति वा साधन आफैले नियन्त्रणमा लिने वा सम्बन्धित सरकारी निकाय मार्फत नियन्त्रणमा लिन आदेश जारी गर्ने वा त्यस्तो सम्पत्ति वा साधन सम्बन्धित व्यक्तिलाई कुनै सूचना नदिई एकतर्फी रूपमा रोक्का राख्न आदेश जारी गरी सम्बन्धित निकायलाई लेखी पठाउने। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसन्धान अधिकृतले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा उपस्थित हुन दिएको सूचना बमोजिमको म्यादभित्र वा दफा 40 बमोजिम तामेल भएको म्यादभित्र उपस्थित नहुने व्यक्तिको सम्पत्ति निज अनुसन्धान अधिकृत समक्ष उपस्थित नभएसम्मको लागि रोक्का राख्न आदेश दिन सक्नेछ। उपदफा 3 को खण्ड ख वा उपदफा 4 बमोजिम कुनै सम्पत्ति वा साधन रोक्का राख्न लेखी पठाएकोमा त्यस्तो सम्पत्ति वा साधन जिम्मा लिने वा नियन्त्रणमा राख्ने व्यक्ति, निकाय वा संस्था सो सम्पत्ति वा साधन कसैले हस्तान्तरण गर्न, धितो वा बन्धक दिन, बिक्री वा वितरण गर्न वा अन्य कुनै कारोबार गर्न वा अन्य लाभ लिन नपाउने व्यवस्था गर्नुपर्नेछ। अनुसन्धान अधिकृतले उपदफा 3 वा 4 बमोजिम सम्पत्ति वा साधन रोक्का राख्नु वा नियन्त्रणमा लिनु अगावै अनुसन्धान गर्ने कार्यालयको प्रमुखलाई जानकारी दिनुपर्नेछ। तर अनुसन्धानको सिलसिलामा कुनै सम्पत्ति वा साधन तत्काल रोक्का राख्नु वा नियन्त्रणमा लिनुपर्ने भएमा त्यस्तो सम्पत्ति वा साधन तत्काल रोक्का राख्ने आदेश जारी गरी वा नियन्त्रणमा लिई यथाशीघ्र सोको जानकारी अनुसन्धान गर्ने कार्यालयको प्रमुखलाई दिनुपर्नेछ। यस दफा बमोजिम सम्पत्ति वा साधन रोक्का राखेमा वा नियन्त्रणमा लिएमा अनुसन्धान अधिकृतले 3 दिनभित्र सोको लिखित जानकारी सम्बन्धित व्यक्तिलाई दिनुपर्नेछ। यस दफा बमोजिम सम्पत्ति वा साधन रोक्का राखेको वा नियन्त्रणमा लिएको विषयमा चित्त नबुझेमा सम्बन्धित व्यक्तिले दफा 22 को उपदफा 2 बमोजिम तोकिएको अदालत समक्ष रोक्का भएको सम्पत्ति वा साधन फुकुवा गर्न निवेदन गर्न सक्नेछ। उपदफा 8 बमोजिम निवेदन परेमा र उपदफा 1 वा 4 बमोजिम नियन्त्रण वा रोक्का रहेको सम्पत्ति वा साधन निवेदकको सम्पत्ति भएको देखिएमा तथा देहायको अवस्था विद्यमान भएमा अदालतले रोक्का राखेको वा नियन्त्रणमा लिएको सम्पत्ति वा साधन फुकुवा गरिदिन सक्नेछ। निवेदक सम्पत्ति शुद्धिकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुरमा संलग्न भएको नदेखिएमा त्यस्तो सम्पत्ति वा साधन सम्पत्ति शुद्धिकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुरबाट प्राप्त सम्पत्ति वा साधन भएको वा त्यस्तो शंका गर्नुपर्ने मनासिब आधार नभएमा र त्यस्तो सम्पत्ति वा साधन निवेदकले गरेको अन्य कुनै कसुरसँग सम्बन्धित भएको नदेखिएमा।
कसैले दफा 34 बमोजिम जफत हुन सक्ने सम्पत्ति वा साधनको जफतमा प्रतिकूल असर पर्ने गरी कुनै करारीय वा अन्य दायित्व सिर्जना गर्न खोजेको देखिएमा त्यस्तो कार्य रोक्न वा गरिसकेको भए त्यस्तो कार्य बदर गराउन अनुसन्धान अधिकृतलाई आवश्यक कारवाही चलाउने अधिकार हुनेछ। अनुसन्धान अधिकृतले यस दफा बमोजिम सम्पत्ति वा साधन नियन्त्रणमा लिएमा वा रोक्का राखेमा सोको मितिले 7 दिनभित्र सो कुराको प्रतिवेदन मुद्दा हेर्ने अधिकारी समक्ष दिनुपर्नेछ। उपदफा 11 बमोजिम प्रतिवेदन प्राप्त भएमा मुद्दा हेर्ने अधिकारीले सो सम्बन्धमा आवश्यक र उपयुक्त आदेश दिन सक्नेछ। यस दफा बमोजिम सम्पत्ति वा साधन रोक्का राख्ने वा नियन्त्रणमा लिने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 19 सम्बन्धित मुलुकलाई अनुरोध गर्ने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्दा दफा 18 बमोजिम रोक्का राख्नु वा नियन्त्रणमा लिनुपर्ने देखिएको कसुरबाट प्राप्त सम्पत्ति वा कसुरसँग सम्बन्धित साधन विदेशमा रहे भएको देखिएमा विभागले त्यस्तो व्यक्तिको सम्पत्ति रोक्का राख्न वा नियन्त्रणमा लिन सम्बन्धित मुलुकमा प्रचलित कानून बमोजिम तत्काल लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम लेखी पठाउँदा विभागले त्यस्तो व्यक्ति र निजको सम्पत्ति वा साधन रहे भएको स्थान वा बैंक वा वित्तीय संस्थाको जानकारी उपलब्ध भएमा सो समेत खुलाउनु पर्नेछ। दफा 19 क कारोबारको नियमित अनुगमन गर्न सक्ने। अनुसन्धान अधिकृतले सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान भइरहेको कुनै व्यक्तिको कारोबारको नियमित रूपमा अनुगमन गरी प्रतिवेदन पेश गर्न सूचक संस्थालाई निरन्तर अनुगमन आदेश कन्टिन्यू मोनिटरिङ अर्डर दिन सक्नेछ। उपदफा 1 बमोजिमको आदेश दिँदा सामान्यतया 3 महिनाभन्दा बढी नहुने गरी दिनुपर्नेछ। यस दफा बमोजिम आदेश भएमा सूचक संस्थाले सम्बन्धित व्यक्तिको कारोबारको नियमित रूपमा अनुगमन गरी त्यस्तो व्यक्तिको कारोबार सम्बन्धी प्रतिवेदन विभागले तोके बमोजिम पठाउनु पर्नेछ। दफा 19 ख राहदानी वा ट्राभल डकुमेन्ट रोक्का राख्न सक्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसन्धान अधिकृतले सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको कुनै व्यक्तिको नाममा राहदानी वा ट्राभलर डकुमेन्ट जारी नगर्न वा जारी भइसकेको भए रोक्का राख्न सम्बन्धित निकायलाई लेखी पठाउन सक्नेछ। उपदफा 1 बमोजिम लेखी आएमा सम्बन्धित निकायले त्यस्तो व्यक्तिलाई जारी भइसकेको भए निजको नाममा राहदानी वा ट्राभलर डकुमेन्ट जारी गर्न हुँदैन र जारी भइसकेको भए त्यस्तो व्यक्तिको राहदानी वा ट्राभलर डकुमेन्ट रोक्का राख्नुपर्नेछ। दफा 19 ग विशेष अनुसन्धान विधि अवलम्बन गर्न सक्ने। अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने कार्यालयको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी वा सोसरहको अधिकृतको प्रत्यक्ष निगरानीमा सम्पत्ति शुद्धीकरण, आतंककारी कार्य वा आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी सम्बन्धी कसुर वा सम्बद्ध कसुरको अनुसन्धान गर्दा विशेष अनुसन्धानका देखाएका कुनै वा सबै विधि अवलम्बन गर्न सक्नेछ। नियन्त्रित अनुसन्धान प्रविधि, कन्ट्रोल डेलिभरी, सुराकी परिचालन, गुप्त अनुसन्धान कारबाही, अन्डरकभर अपरेसन, टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने, इन्टरसेप्सन, थप प्रमाण तथा सूचना हासिल गर्ने उद्देश्यले तत्काल पक्राउ नगर्ने, अरेस्ट वेभर, कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीमा पहुँच, तोकिए बमोजिमका अन्य विशेष अनुसन्धान विधि। उपदफा 1 को खण्ड घ वा च बमोजिमको विधि अवलम्बन गर्दा अदालतको पूर्व अनुमति लिनुपर्नेछ। उपदफा 1 बमोजिमको अनुसन्धानको क्रममा प्राप्त विवरण सोही कसुरको अनुसन्धान र अभियोजन बाहेक अन्य कार्यमा प्रयोग गर्न वा सार्वजनिक गर्न पाइने छैन। यस दफा बमोजिमको विशेष अनुसन्धान विधि अवलम्बन सम्बन्धी अन्य प्रक्रिया तोकिए बमोजिम हुनेछ। दफा 20 सुरक्षित राख्नुपर्ने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतले यस परिच्छेद बमोजिम नियन्त्रणमा लिएको सम्पत्ति, साधन तथा सोसँग सम्बन्धित लिखत सुरक्षित राख्नुपर्नेछ। दफा 21 सम्बन्धित निकायको सहयोग लिन सकिने। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा अनुसन्धान गर्ने कार्यालयले आवश्यकता अनुसार कुनै निकाय वा सार्वजनिक संस्थाको सहयोग माग गर्न सक्नेछ र अनुसन्धान गर्ने कार्यालयले यसरी सहयोग मागेका बखत सहयोग गर्नु त्यस्तो निकाय वा संस्थाको कर्तव्य हुनेछ। अनुसन्धान गर्ने कार्यालयले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरमा अनुसन्धान गर्ने सिलसिलामा नेपाल प्रहरीको समेत सहयोग माग्न सक्छ। अनुसन्धान गर्ने कार्यालयले यसरी सहयोग मागेमा सहयोग गर्नु सम्बन्धित प्रहरी अधिकृत वा कर्मचारीको कर्तव्य हुनेछ। अनुसन्धान गर्ने कार्यालयले अनुसन्धान गर्न लागेको कसुरको प्रकृतिबाट कुनै निकायमा कार्यरत कुनै विशेषज्ञसँग परामर्श गर्नुपर्ने वा त्यस्तो विशेषज्ञलाई समेत अनुसन्धानमा संलग्न गराउनु पर्ने देखिएमा निजलाई केही अवधिको लागि काजमा पठाइदिन सम्बन्धित निकायसँग अनुरोध गर्न सक्नेछ र यसरी अनुरोध भइआएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो निकायले अनुसन्धान गर्ने कार्यालयलाई सम्बन्धित विशेषज्ञ उपलब्ध गराइदिनु पर्नेछ। दफा 22 मुद्दा दायर गर्ने। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धमा अनुसन्धान पूरा भएपछि अनुसन्धान अधिकारीले प्रचलित कानून बमोजिमको ढाँचामा अनुसन्धान प्रतिवेदन तयार गरी सम्बन्धित सरकारी वकिल कार्यालयमा पठाउनु पर्नेछ। तर प्रचलित कानून बमोजिम सम्बद्ध कसुरमा अनुसन्धान गर्न अधिकार प्राप्त संवैधानिक निकायले कानून बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन बाधा पर्ने छैन। उपदफा 1 बमोजिम प्राप्त प्रतिवेदन तथा मिसिल अध्ययन गर्दा संकलित सबुत प्रमाणबाट मुद्दा चल्ने पर्याप्त आधार देखिएमा सरकारी वकिलले सम्बद्ध कसुरको मुद्दा हेर्ने अदालतमा मुद्दा दायर गर्नेछ। कुनै कानूनी व्यक्ति वा प्रबन्धको प्रयोग गरी यस ऐन बमोजिमको कसुर गरेको अवस्था देखिएमा त्यस्तो कानूनी व्यक्ति वा प्रबन्ध र सोलाई माध्यम बनाई कसुर गर्ने वा गराउने सम्बद्ध प्राकृतिक व्यक्ति विरुद्ध फरक फरक सजाय र जफतको माग दाबी लिई मुद्दा दायर गर्न सकिनेछ। यो दफा प्रारम्भ हुँदाका बखत विभागमा विचाराधीन रहेका उजुरी, निवेदन, जानकारी वा सूचनाको सम्बन्धमा विभागले यस ऐन बमोजिमको अनुसन्धान अधिकारीको रूपमा अनुसन्धान गरी यस दफा बमोजिम मुद्दा दायर गर्न सक्नेछ। दफा 23 हदम्याद। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न हदम्याद लाग्ने छैन। दफा 24 सरकारवादी हुने। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा नेपाल सरकारवादी हुनेछ। दफा 25 प्रचलित कानून बमोजिम मुद्दा चलाउन बाधा नपर्ने। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने कार्य प्रचलित अन्य कानून बमोजिम समेत दण्डनीय हुने रहेछ भने त्यस्तो कानून बमोजिम समेत मुद्दा दायर गर्न सकिनेछ। दफा 26 गोप्यता भङ्ग गर्न नहुने। अनुसन्धान अधिकृत वा अनुसन्धानको काममा संलग्न कर्मचारी वा व्यक्तिले यस ऐन बमोजिम अनुसन्धानको सिलसिलामा वा आफ्नो कर्तव्य पालन गर्दा निजलाई ज्ञात हुन आएको कुनै कुरा वा दाखिला भएको कुनै लिखतको गोप्यता प्रचलित कानूनले बाध्य गरेको अवस्थामा बाहेक अन्य अवस्थामा भङ्ग गर्नु हुँदैन। दफा 27 स्वत निलम्बन हुने। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। दफा 28 सम्पत्तिको स्रोत खुलाउनु पर्ने। दफा 13 बमोजिम प्राप्त उजुरी वा विभागलाई अन्य कुनै माध्यमबाट प्राप्त जानकारीको आधारमा कुनै व्यक्ति उपर सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा दफा 14 क को उपदफा 1 बमोजिम सम्बद्ध कसुर भए वा नभएको सम्बन्धमा जाँचबुझ गर्दा सम्बद्ध कसुर भएको नदेखिएको तर त्यस्तो व्यक्तिको सम्पत्ति निजको आय स्रोत वा आर्थिक अवस्थाको तुलनामा अस्वाभाविक देखिएमा वा निजले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको देखिएमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको वा कारोबार गरेको देखिएमा निजसँग त्यस्तो सम्पत्तिको स्रोत माग गर्नुपर्नेछ। यस ऐन बमोजिम कुनै व्यक्तिको विरुद्धमा परेको उजुरीको सम्बन्धमा अनुसन्धान अधिकारीले अनुसन्धान गर्दा प्राप्त प्रमाणबाट निज उपर कुनै कसुरमा मुद्दा चल्न सक्ने अवस्था नभएको तर त्यस्तो व्यक्तिको सम्पत्ति निजको आय स्रोत वा आर्थिक अवस्थाको तुलनामा अस्वाभाविक देखिएको वा निजले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको वा आफ्नो हैसियतभन्दा बढी दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको वा कारोबार गरेको वा निजसँग ठूलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार, व्यवसाय वा नियमित आम्दानीको स्रोत भएको नपाइएमा अनुसन्धान अधिकारीले आफ्नो रायसहित सो उजुरी सम्बन्धी मिसिल कागजात आवश्यक कारबाहीको लागि विभागमा पठाउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिम अनुसन्धान गरिएको व्यक्तिलाई त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुरा विभागले खुलाउन लगाउनु पर्नेछ। सम्बद्ध कसुरमा प्रचलित कानून बमोजिम अनुसन्धान गरिएको व्यक्ति उपर सम्बद्ध कसुर वा यस ऐन बमोजिम सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था देखिएको र त्यस्तो व्यक्तिको सम्पत्ति कसुरबाट आर्जन गरेको सम्पत्तिभन्दा बढी देखिएकोमा कसुरबाट प्राप्त सम्पत्तिको हकमा अभियोगसहित सजाय तथा जफतको मागदाबी र सो बाहेक कसुरबाट प्राप्त भएको सम्पत्तिभन्दा बढी देखिएको स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा जफतको मागदाबी लिई मुद्दा दायर गर्नुपर्नेछ। उपदफा 4 बमोजिम स्रोत खुलाउन नसकेको सम्पत्ति जफत हुनेछ। उपदफा 2 बमोजिम लेखी आएको वा विभाग आफैले अनुसन्धान गरेको विषयमा उपदफा 3 बमोजिम सम्पत्तिको स्रोत खुलाउन लगाउँदा त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उपर यस ऐन वा प्रचलित कानून बमोजिमको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएको अवस्थामा स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण तथा असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्नेछ। उपदफा 6 बमोजिम लेखी आएमा आन्तरिक राजस्व विभागले कर सम्बन्धी कसुर गरे वा नगरेको यकिन गरी त्यस्तो कसुर गरेको नपाइएमा त्यस्तो व्यक्तिले निजले कुनै कसुर गरी सम्पत्ति प्राप्त गरेको होइन भनी सो घोषणा समेत गरेमा निजको सम्पत्तिलाई चालु आय वर्षको आय मानी प्रचलित कानून बमोजिमको अधिकतम कर निर्धारण गरी असुल गर्नुपर्नेछ। तर कर सम्बन्धी कसुर गरेको देखिएमा सो विभागले सो कसुरमा आफूले अनुसन्धान गर्नुपर्ने भए आफै अनुसन्धान गर्न र अनुसन्धान गर्ने निकाय अर्को रहेछ भने अनुसन्धानको लागि त्यस्तो निकायमा लेखी पठाउनु पर्नेछ। उपदफा 7 बमोजिम कर असुल गरिएको व्यक्तिको नाम, थर र ठेगाना विभागको वेबसाइटमा राखी निजको आय तथा राजस्व सम्बन्धी विवरण विभाग र वित्तीय जानकारी इकाइमा पठाउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 7 बमोजिम कर असुल गरिएको वा जफत गरिएको सम्पत्ति कुनै कसुरबाट प्राप्त भएको देखिएमा प्रचलित कानून बमोजिम कारबाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। कर अधिकृतले कर निर्धारण र कर परीक्षण गर्दा सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य वा आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धमा यस ऐन बमोजिम पालना गर्नुपर्ने शर्तको विषयमा आन्तरिक राजस्व विभागले मार्गदर्शन बनाई लागू गर्नेछ। दफा 29 मुद्दा चलाउन र सजाय गर्न बाधा नपर्ने। यस ऐनमा अन्यत्र लेखिएको कुनै कुराले यस ऐन बमोजिम परेको उजुरीको अनुसन्धान गर्दा प्राप्त प्रमाणका आधारमा सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमध्ये कुनै एक वा दुवै कसुरमा मुद्दा चलाउन बाधा पर्ने छैन। उपदफा 1 बमोजिम सम्बद्ध कसुरमा मुद्दा नचलेको वा चलेको भए पनि त्यस्तो मुद्दाको किनारा नभएको आधारमा मात्र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउन र सजाय गर्न बाधा पर्ने छैन।